कमिलाको तातीको अगाडि हिँड्ने कमिलाहरूको साम्बाङ हो। त्यस पछाडि तपाईँहरू लामबद्ध भएर आउनुभएको छ, छ कि छैन? देश देश देश, विकास विकास विकास, सुशासन सुशासन सुशासन, चेतना चेतना चेतना, एकता एकता एकता, योभन्दा दायाँ बायाँ तपाईँले गर्नु पाउने हुन्न। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज श्रमबार 2082 सालको भदौ महिनाको 7 गते हामी सेरा खोलामा यता 6 पर्छ, यता 5, 6 र 5 वडाहरूको सिमानामा बग्ने यो खोला, यहाँनिर चाहिँ श्रमदान गर्न आयौँ। यो मैले किन भनेको भन्दाखेरि धरान उपमहानगरपालिकामा यो चाहिँ नि थुप्रै वडाबाट चाहिँ हामी श्रमदाताहरू भेला हुन्छौँ। आधीभन्दा धेरै त गइ पनि सके होइन, यति अन्त्यसम्म हामी चाहिँ नि बसेका छौँ। यतिको बोल्दा सुनिन्छ होला नि? सुनिन्छ? सुनिन्छ है। धरान 11बाट आउनुहुने श्रमदाताहरूले हात यस्तो उठाइदिनु त। 11, आम्मामा, 11को यत्रो धेरै। राखिदिनुहोस्, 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 अब भयो, राखिदिनुहोस्। के अरे, ठिक छ, ठिक छ, ठिक छ। 17बाट आउनेहरूले हात उठाइदिनुहोस्। 17बाट पनि केही हामी देख्छौँ। 16बाट आउनेहरूले हात उठाइदिनुहोस्। 16बाट आउनेहरू पनि देख्छौँ। 15बाट आउनेहरू, 15बाट आउनेहरू, 15बाट आउनेहरू पनि हुनुहुन्छ। एकछिन है, एकछिन नबोल्नु न, हात मात्रै उठाउनु क्या। 13बाट उठाउनेहरूले हात उठाउनुहोस्। 13बाट पनि हुनुहुन्छ। 18बाट आउनेहरूले हात उठाउनु त। केही एनिवेज अघि गइसक्नु होला दिदी बहिनीहरू होइन। 15बाट आउनेहरूले हात उठाइसक्नुभयो। 5बाट आउनेहरूले हात उठाउनु त। पाँचको पनि धेरै त रहेनछ। एनिवेज 6बाट आउनेहरूले हात उठाउनुहोस्। 6बाट है, राख्नुहोस् ल। मैले यो किन हात उठाउन लगाएको भने राम्रो बुझ्नु है। 5 नम्बरमा पहिरो जाँदाखेरि 5को मात्रै आउनुपर्छ भन्ने छैन होइन। हामी नेपाली हौँ, हामी धरानवासी हौँ। धरानको 16मा भत्किँदै गर्दा पनि यहाँको मान्छे जानुपर्छ, धरानको 5मा भत्किँदै गर्दा पनि 16को मान्छे आउनुपर्छ है। यो हाम्रो एउटा संस्कृति हो, यो पुरानो संस्कृति, अर्म पर्मको संस्कृति। तपाईँको छैन छिमेकीको मकै रोप्नु पर्दाखेरि तपाईँले उसलाई सघाउने, यो अर्म पर्मको संस्कृति हो।
यता आउनु न, मेरो अगाडि, मेरो अगाडि आउनु।
ध्यान दिउँ है, ध्यान दिउँ है। यसलाई तपाईँ हामीले जीवित राख्नुपर्छ। सबै मान्छे बिजी छ, कमिलाहरू कमिला कुदेको कुदेकै देख्छु, त्यो कमिला बिजी छैन है। किरा फट्याङ्ग्रा सबै बिजी छ। मान्छे हौँ, हामी पनि बिजी नै छौँ। त्यो बिजी व्यस्त समयबाट हामीले समय निकालेर देशका लागि, समय निकालेर हाम्रो नगरका विकासका लागि हामीले श्रमदान गर्न आएका छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु है। सानो स्वार्थमा मात्रै भुलिरह्यो भने देश भन्ने कुरा हामीलाई थाहा हुँदैन। म पेटको लागि मात्रै के अरे सोचिरहन्छु, मेरो परिवारको लागि मात्रै सोचिरहन्छु, पैसा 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 मात्रै भनेर कुदिरहन्छु भने म देशको बारेमा सोच्न सक्दिनँ। त्यसले गर्दाखेरि यहाँ उपस्थित हुनुहुने, मैले अघि भने आधीभन्दा धेरै मान्छे त गइसक्नुभयो अघि नै होइन, अन्तिमसम्म रहनुहुने यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामीलाई एक घन्टै भए पनि सघाउनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। हामीले यो संस्कृति, श्रम संस्कृति भन्छ यसलाई, श्रम संस्कृति, यो संस्कृतिलाई हामीले सुरु गर्यौँ, यसको अन्त्य हुनु हुँदैन, हुँदैन। सधैँभरि काम गरि नै रहनुपर्छ, काम गरि नै रहनुपर्छ, काम गरि नै रहनुपर्छ है। म अत्यन्तै धेरै तपाईँको चाहिँ काम गर्नु मन पराउने मान्छे, तपाईँहरूलाई पनि मैले त्यस्तै त्यस्तै बनाउँदैछु है। अघि बिहान आएदेखि मैले बिसाएँ, खाना पनि खाएको छैन क्या हो, होइन, खाना पनि खाएको छैन। काम मात्रै, काम मात्रै, मेरो दिमागमा काम मात्रै छ, देश मात्रै छ, अरू केही पनि छैन है। यस्तो लाग्छ रात नपरे पनि हुन्छ जस्तो लाग्छ क्या। अब तपाईँहरू गइहाल्नुभयो, अर्को लट आएर यहाँ बत्ती बालेर यो सबै ढुङ्गा ओसार्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ क्या। तपाईँहरूलाई त्यस्तो लाग्छ? मुखले लाग्छ, मनले लागेको छैन। त्यो त लाजले अहिले लाग्दैन भन्नलाई लाज लागेर तपाईँलाई लाग्छ भन्नुभयो, मनबाट त्यो आउनुपर्छ। यहाँ सुन्नुहोस् है, अब ध्यान दिनुहोस्, नबोल्नु होला, एक आपसमा मैले सकेको छैन। आँखा दुईटा हुन्छ मान्छेको, दुई खालको आँखा हुन्छ।
बाहिरी आँखा त हामीसँग सबैसँग छ, एक दुईजनासँग जन्मनी अलिकति छैन होला होइन, कोही एक्सिडेन्टमा केही भएको होला, तर हामीसँग नर्मली दुईटा आँखा छ। तर त्यो आँखाले, बाहिरी आँखाले देशलाई देख्न सक्दैन। भित्री आँखा जब तपाईँ आँखा चिम गर्नुहुन्छ नि, अनि देशलाई, म चाहिँ आँखा चिम गरेर देशलाई महसुस गर्छु। देशको माया नलाग्ने हो भने धरान उपमहानगरपालिकाको प्रमुख हो म, 1 करोडको गाडी छ मेरो होइन, त्यहाँ हिँड्थेँ, गोरे हुन्थेँ, पेट यत्रो हुन्थ्यो, तपाईँसँग भेट्दै भेट्दिनँ थिएँ होइन है। तर तपाईँसँग म जहिले पनि माटो र धुलो हिलोमा 3 वर्ष प्लस भइसक्यो, जहिले पनि छु कि छैन? हो, यो एउटा म्यासेज हो है, यो एउटा म्यासेज। देश नदेख्ने हो भने, देशको माया नलाग्ने हो भने हामी श्रमदान गर्न आउँछौँ र थोडा सबै बिजी छ यहाँ, कमिला बिजी छ, फट्याङ्ग्रा बिजी छ भने चाहिँ तपाईँ बिजी हुनुहुन्न त? हुनुहुन्छ नि। ध्यान दियो यता, ध्यान दियो उता, भान्जाहरू उता, त्यो त रमाइलो नगर है बाबु, भरे सोध्छु म, जाँचमा आउँछ यो कुरा। सेरा खोलाको चाहिँ नि श्रमदान होइन, 72 के अरे 82 सालको भदौ 5-7 गते मैले के भनेको थिएँ भनेर ठ्याक्कै सोधिदिएँ भने भरे जिरो आइराखेको। जाँचमा आउँछ है। राम्रो कुरा याद गर्नु होला, युवाहरूले विशेष याद गर्नु। म युवा युवतीले यो चाहिँ बगर खचाखच भरिएको हेर्न चाहन्छु। यहाँ हामी अधिकांश बुढाबुढीहरू छौँ, म पनि अब बुढौलीमा लागिसकेँ है। युवा युवतीहरू आज कहाँ छन् त तरुनी तन्नेरीहरू भन्दा तरुनी तन्नेरीहरूलाई थाहै छैन होइन, उनीहरूलाई थाहै छैन म चाहिँ के अब कता के होला, व्यस्त होला कतै। युवा युवतीहरू आउनुपर्छ यो श्रमदानमा है। हामी जस्तो मान्छेहरू 10% मात्रै आउनुपर्छ, 90% युवा युवती आउनुपर्छ यो देशमा होइन। उनीहरूले अलिक ठुलो ढुङ्गा पनि उचाल्न सक्छ नि, सक्दैन? सक्छ नि त होइन। ठुल्ठुलो ढुङ्गा उचाल्न सक्छ, छिटो जाली लगाउन सक्छ। देश विकासमा युवा नलागिकन हुँदैन, युवाको तपाईँको चाहिँ उपस्थिति हुनुपर्छ। हुन त हामी पनि मनले युवा हो होइन, शरीरले होइन मनले हुन्छ, युवा हुन्छ कि हुँदैन भन्ने चिज चाहिँ त्यो हो। तर पनि टिनेजर्सहरू होइन, युवा युवतीहरूको उपस्थिति हुनुपर्छ। भइराखेको पनि छ, म देख्दैछु भइराखेको पनि छ, अझै हुनुपर्छ। हामीले काम गरेकै छैनौँ, तपाईँहरूलाई लाग्छ काम गर्यौँ भन्ने लाग्छ है? यो खोलाको एक थोपा यसो गरेर कान्छ्याउलाई डुबाएर यसो गर्दाखेरि जति त्यति मात्रै गरेको छ हामीले श्रम। यो खोला बगिरहेछ नि, त्यति धेरै काम गर्नुपर्छ। काम त काम मात्रै, काम मात्रै भन्नु त एकचोटि छक्कै परोस् न, छक्कै परोस् न होइन है। त्यस्तो काम गर्नुपर्छ, त्यस्तो काम गर्नुपर्छ। ध्यान दियो है, यता ध्यान दियो।
लीला माइकभित्र छिर्न आँटिसक्यो।
एउटा गीत छ मेरो होइन, नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट है।
सरेको सरै गर्छ, ऊ फेरि सर अगाडि हो। यहाँ त फेरि त्यहाँ पुग्छ। क्यामेरामा आइरहेछ।
नाथे पीर कति त पीर, मलाई त्यो पीर क्या पीर छ तपाईँ, क्या छ पीर छ
कुटु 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 सरेको सरै गर्छ, छिर्नु लागिसक्यो। माइकमा बोलिरहेको। ऊ फेरि सारेको हेर्नु न, ऊ फेरि ऊ
है? तपाईँहरूले मलाई यसो हेर्दाखेरि अनौठो खालको मान्छे लाग्छ होला है।
के गरे गरेको मैले।
कति काम गर्छु, अफिसको सबै टाकटुक सबै अफिसको सकेर यता भरे लास्टमा गएर एउटा गीत पनि गाउँछु, गाउँदिनँ।
ऊ फेरि सारेको हेर्नु फेरि। यहाँबाट
मन हो ठुलो कुरो, के पीर बिच है।
यहाँ
नाथे पीरको कुरा नगरौँ अब। नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट।
यहाँ हेर्नु है, यत्र हेर्नु। मेरो साथी छेउमा राखिरहेको छु मैले त्यो हेर्नु।
हामी कमिला जस्तो मिलेर काम गरिरहेका छौँ।
फेरि सारेको छिर्नै रहेछ।
त्यो कमिलाको तातीको अगाडि हिँड्ने कमिलाहरूको साम्बाङ हो, त्यस पछाडि तपाईँहरू लामबद्ध भएर आउनुभएको छ, छ कि छैन?
के के
हो, कमिलालाई हेरेर हामीले सिक्नुपर्छ है, मौरीबाट सिक्नुपर्छ।
म त वाक्क लाग्यो।
मौरी, म भन्ने गर्छु, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु।
यहाँ छ नि
श्रमदाता मौरी हो है, देश विदेश कहाँ कहाँ पुगेर खुदो लिएर आउँछ, मह बनाउँछ, हजारौँ वर्षसम्म नबिग्रिने मह बनाउँछ होइन। यसो चाहिँ शरीर दुख्दाखेरि खाँदाखेरि औषधि हुने मह बनाउँछ।
फेरि सार्छ
यता ध्यान दिनु, उता नबोल्नु, उता नबोल्नु, त्यति आवश्यक छैन त्यो कुरा तपाईँले बोल्दै गरेको। ध्यान दिनु, मौरी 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 हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। मौरी र झिँगा उस्तै हुन्छ, दुइटै उड्छ, तर झिँगा चाहिँ गुहुमा बस्छ, सिनोमा बस्छ, रोग फैलाउँछ। मौरी चाहिँ फुलमा बस्छ, फुलदेखि अर्को फुलमा बस्छ, अर्को फुलमा बस्छ, उसले के गर्छ?
म
महरस बनाउँछ।
तपाईँ हामी मौरी जस्तो बन्नुपर्छ, झिँगा जस्तो बन्नु हुँदैन। झिँगाको सङ्गत पनि नगर्नु, फेरि झिँगाको सङ्गत गऱ्यो भने उसले तपाईँलाई झिँगाले बनाउँछ है। त्यसले गर्दाखेरि देश देश देश, विकास विकास विकास, सुशासन सुशासन सुशासन, चेतना चेतना चेतना, एकता एकता एकता, योभन्दा दायाँ बायाँ तपाईँले गर्नु पाउने हुन्न। म तपाईँहरूलाई अनुशासित पनि बनाउँदैछु। पहिला यस्तो हुँदैन थियो, अहिले चुप लाग्नु है भन्दा चुप लाग्नुहुन्छ नि। पहिला आधी घन्टा लाग्थ्यो नि चुप बनाउनु, होइन? अहिले पनि तर त्यो छैन। के के बोल्दै हुनुहुन्छ, नबोल्नु, त्यो आवश्यक छैन, आवश्यक छैन। बोल्नु पर्दाखेरि तपाईँलाई म माइक दिन्छु, एक घन्टा भाषण गर्नुहोस्, सक्नुहुन्छ? बोल्नु नपर्दाखेरि चुप लाग्नुहोस्, यो त सुती गयो कि के हो भन्ने खालको होस् न। आँखा त फेरि झिमझिम गरिरहेको छ, आँखा झिमझिम गरेर सुत्छ र माछा जस्तो भन्ने होस्। शान्त भएर बस्नुपर्छ है, कुरा बुझ्नुभयो नि? शान्त भएर बस्नुपर्छ। हामी श्रमदाता भनेको अनुशासित पनि बन्नुपर्छ, हामी कठोर श्रम गर्ने बन्नुपर्छ, इमान्दार बन्नुपर्छ। हामी के बन्नुपर्छ भन्दाखेरि हामी अनुशासित पनि बन्नुपर्छ। अनुशासन बिना तपाईँको चाहिँ श्रमदाता बन्न सकिँदैन। साइडमा नबोल्नु होला, म देख्दैछु होइन? ऊ बिना, अनुशासन बिना श्रमदाता बन्नै सकिँदैन। ल, कठोर अनुशासनको कुरा हो श्रम गर्नु भनेको। म यहाँहरू सम्पूर्णलाई देश बनाउने श्रमदाता, देश बचाउने श्रमदाता बन्नु होला भनेर भन्न चाहन्छु है। अब यो देश भनेको चाहिँ के होला है भन्दाखेरि, के हो त देश भनेको चाहिँ भन्दाखेरि यही खोलै हो देश, यो ढुङ्गै हो देश, यो माटो नै हो देश, यो बाँसघारी नै हो देश है। तपाईँ नै हो देश, म नै हो देश। हामीले हाम्रो खेत त बगाउनु सक्दैन, बगाएको चाहिँ नै बचाउन सक्दैनौँ भने देश बचाउन सक्छौँ त? अब त्यसले गर्दाखेरि देश बचाउनु पर्छ श्रमदाताले है। यो पुल भत्किन आँटेको छ भने हामीले बचाउनु पर्छ कि पर्दैन? त्यो पुल नै हो देश। देश देश के होला यो देश होइन, हेर्नु पाए पनि हुन्थ्यो भन्नु चाहनुहुन्छ भने यो देश भनेको यो ढुङ्गा तपाईँ जहाँ उभिनु भएको छ त्यही हो देश। तपाईँको मनभित्र भएको विचारै हो देश है। तपाईँको चरित्र नै हो देश। तपाईँ के बोल्दै हुनुहुन्छ त्यही नै हो देश। तपाईँ के काम गर्दै हुनुहुन्छ त्यही नै हो देश। त्यसले गर्दाखेरि यो देशका लागि हामी सधैँभरि जुटिरहन्छौँ, उठिरहन्छौँ। म सबैजनालाई त्यो भन्न चाहन्छु, हामी यो देश बनाउने मान्छे कि बिगार्ने मान्छे हो? बनाउने मान्छे। बनाउने मान्छेलाई विभिन्न खालको चाहिँ नि लान्छना, आरोप, विरोध, मुद्दाहरू आउँछ होइन। यो देश पछि परेकै त्यही भएर हो। राम्रो काम गर्नेलाई सघाउँदैन। तपाईँले राम्रो फुलको बिरुवा रोप्यो भने त्यसले रोप्यो भनेर ईर्ष्या गर्छ, डाहा गर्छ है, आरिस गर्छ अनि उखेलेर फालिदिन्छ। तपाईँले फलफुलको बिरुवा रोप्नु भने त्यसलाई चाहिँ मलजल गरेर मलाई फल्यो भने एक दाना म पनि खान्छु, जसले रोप्यो पनि भन्दैन। ए फल्नाले रोप्यो है, त्यसले जस पाउने भयो, त्यसलाई त उखेलिदिउँ, काटिदिउँ, जलाइदिउँ भन्छ। त्यस्तो समाजमा हामीले एउटा ठुलो क्रान्ति लिएका छौँ। यो श्रम अभियान भनेको एउटा ठुलो क्रान्ति हो। यो मैले एक्लैले लिएको होइन, यो तपाईँ हामी सबै मिलेर लिएको हो। यो म अब आज एक्लै आएर यहाँ श्रमदान गर्दाखेरि श्रमदान हुन्थ्यो? तपाईँ हामी सबै मिलेर भयो। त्यसले गर्दाखेरि यो परिवर्तनको जस, यो परिवर्तनको श्रेय तपाईँलाई पनि मिल्छ। मैले यहाँहरूलाई भन्दै गरेको कुरा फेरि एकचोटि भन्न चाहन्छु। तपाईँलाई मैले मेरो फोटो सहितको टी सर्ट दिएको छु है। त्यो भनेको के हो भन्दाखेरि तपाईँ हरेक मान्छे अर्क साम्पाङ हो, हरेक एक अर्क साम्पाङ हो। अर्क साम्पाङ भनेको नखोज्नु म होइन अर्क साम्पाङ। अर्क साम्पाङ मिन्स you. देशका लागि श्रम गर्ने श्रमदाता अर्क साम्पाङ है। त्यो श्रमदाता तपाईँ हो कि होइन? हो, तपाईँ नै हो अर्क साम्पाङ। श्रम संस्कृति पार्कमा एउटा चाहिँ शालिग बनाएर राख्नुभयो, मैले बनाउनु लागेको पनि होइन, फेरि कसको कन्सेप्टले बनाउनु भयो, कतिले चाहिँ आफ्नै शालिग बनायो भन्ने पनि आयो, तर त्यो शालिग भनेको तपाईँहरूको शालिग है। त्यो तरिकाले तपाईँहरूले बुझ्नुपर्छ। हामी सबैजना यसरी नै जुटिरहौँ, सधैँभरि जुटिरहौँ होइन। आज कोही गल्यो? गल्यो होला, गलेको छैन त भन्नु पर्यो नि है। गलेको छ होइन, गल्यो होला बिचरा, मान्छे हो होइन, अन्न र पानीको शरीर होइन, गल्यो होला, तर गल्यो नभन्नु है। मैले देशका लागि पसिना बगाएँ, छाती ठुलो, नाक मेरो जत्रो, बिग्रेको मोमो जस्तो छ नि, छैन? नाक बनाउन बनाउन सेप बिग्रेको नि हुन्छ यस्तो त्यत्रो क्या। मेरो जस्तो नाक होइन ठुलो बनाउनु, छाती चौडा, ढाकर जत्रो। ढाकर थाहा छ? श्रम संस्कृति डिपार्टमेन्ट। देशका लागि मैले केही गरेँ भनेर होइन, समोसा जत्रो नाक बनाउनु, ढाकर जत्रो छाती बनाउनु, मैले देशका लागि केही गरेँ भन्नु है।
यहाँ यहाँनिर बलुवा थियो अरे, उठाइदिएको यसो यसो गरेको।
तपाईँले देशका लागि बोक्नु भएको हो त्यो ढुङ्गा है, यो यताको लागि होइन, देशका लागि बोक्नु भएको ढुङ्गा है। त्यो चिज हो, त्यो चिज हो, त्यसरी बुझ्नुपर्छ र त्यो तरिकाले उच्च मूल्याङ्कन आफूले आफूलाई गर्नु है।
यहाँ बलुवा।
श्रमदाता भनेको त्यो सम्मानित व्यक्ति हो। मेरो लागि श्रमदाता भन्दा ठुलोहरू कोही पनि छैन। हुन त हेर्दाखेरि म तपाईँलाई यसो यो फोटो खिच्नु मान्दिनँ होइन, त्यो एउटा स्वभाव हो, तर तपाईँहरूप्रति मेरो चाहिँ नि अत्यन्तै धेरै उच्च सम्मान छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, यति भन्न चाहन्छु। अब हामी उठेर एउटा गीत गाउँछौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने। कि गाउँदैनौँ? ल सबैजनाले उठेर हात माथि गरेर गाउँछौँ।